दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ केबी खाती। हो सर, तपाईँलाई हाम्रो मिडियामा स्वागत छ।
धन्यवाद स्वागत गर्नुभएको निम्ति।
आजकल हाम्रो सामाजिक सञ्जालमा सन्दिप लामिछानेको एकदम केसहरू चाहिँ तातिरहेको छ। क्रिकेट सन्दिप लामिछाने जुन चाहिँ गौशाला 26 का चाहिँ एक पात्र हुन् भनेर आइरहेको छ। उहाँको केसले चाहिँ अहिले माहौल एकदम तातिरहेको छ। हिजो मात्रै पनि धेरै डाक्टर साहबदेखि लिएर धेरै व्यक्तिहरू चाहिँ पक्राउ पर्नुभयो भनेको छ होइन। तपाईँले यो केसलाई कसरी हेर्नुभएको छ कि सन्दिप लामिछाने बलात्कारी नै गौशाला 26 को चाहिँ तपाईँको पुरै बलात्कार अथवा रेपै गरेका हुन् त?
विशेष हामीले बुझेको र हामीले यो कुराहरूमा खोज तलास गर्दाखेरि काठमाडौँ जिल्ला अदालतले जुन किसिमको चाहिँ अब सन्दिप लामिछानेलाई दोषी प्रमाणित गरेर चाहिँ 20 लाख रुपियाँ धरौटीमा हामीले छुटेको देख्छौँ हैन। र एउटा नम्बरमा नेपालको कानुन चाहिँ एउटा फितालो पनि छ। मैले जुन हिसाबले देखेको, जुन विषयमा हामीले चाहिँ सोचिरहेछौँ, यो देशमा जस्तै यस्ता सेलिब्रिटीहरू, अब खेलाडीहरू, कलाकारहरू होइन, विभिन्न चाहिँ अब ठुलो पहुँचमा बसेका नेताहरूलाई चाहिँ कानुनले पनि कताबाट पहुँच मिलाएर हो कि कताबाट चाहिँ ठोकठाक गरेर चाहिँ छुट्ने कामहरू त भइरहेको हामीले देखिरहेको कुरै हो। तर एउटा कुरा मैले भन्न खोजेको चाहिँ जस्तै यस्ता किसिमका चाहिँ क्रियाकलापहरूको चाहिँ मुद्दा आउँदाखेरि चाहिँ जुन देशमा साउदीमा हुन्थ्यो भने सन्दिप लामिछाने त्यही दिनमा चाहिँ यो कतारको देशको साउदी देशको कानुनले चाहिँ त्यही बेला फाँसी हुन्थ्यो क्या।
ए तपाईँले भन्नु खोजेको चाहिँ सन्दिप लामिछाने चाहिँ जुन उहाँले गर्नुभएको गौशाला 26 को केस आएको हुँदाखेरि चाहिँ उहाँ चाहिँ दोषी नै हो, उहाँले चाहिँ बलात्कार गरेकै हो, उहाँले रेप गरेकै हो, उनीहरूलाई चाहिँ फाँसी दिनुपर्छ भन्न खोज्नु भएको तपाईँले?
साउदीमा भए त फाँसी भइसक्थ्यो। अहिलेको यो हाम्रो जो अभियन्ताहरूले चाहिँ आन्दोलन गर्ने कुनै पनि उद्देश्य त्यस्तो हुन्थेन। कानुन चाहिँ फितालो भएको कारणले हाम्रो देशमा जुन किसिमको कानुन संविधान बनायो, जस्ता यस्ता व्यक्ति मुद्दाको चाहिँ नौसिङ हुन्छ भनेको छ क्या अहिले। जस्तै मुद्दा चाहिँ जुन किसिमको सन्दिप लामिछानेको बारेमा मुद्दा बनिरहेको छ नि, यो केस बनिरहेको छ नि, त्यो नाबालिकालाई घुमाएर फिराएर आफ्नो मसमती लिएर त्यो बालिकाको जीवनमा खेलबाड गर्ने यस्ता खेला के अरे जुन किसिमको यो देशको खेलाडी बन्न सक्छ, यो देशलाई बनाउँछु भन्ने सक्छ, त्यस्तै त्यो बालिका चाहिँ आज हाम्रो घरको चाहिँ भइदिए भए हामीले छोड्छौँ? तपाईँले छोड्नुहुन्छ पत्रकारज्यू? तपाईँको यो बालिका तपाईँको घरको भएको भए, तपाईँको छोरी या आफन्त परेको भए तपाईँले यो केसलाई सानो ए बालिका के अरे सन्दिप लामिछानेले चाहिँ गलत गरेको होइन भन्न सकिन्छ?
होइन, यहाँ त यस्तो भइरहेको छ नि त, उहाँले चाहिँ दिउँसभरि चाहिँ अब नगरकोट गएर घुमेको छ होइन, उहाँको अब च्याटहरू हिस्ट्री होला, अब लभ पऱ्यो होला, अब माया प्रेम भयो होला, दिउँसभरि चाहिँ तपाईँको नगरकोट घुम्ने होइन, बेलुका आएर होटेलमा गएपछि चाहिँ एउटा नाबालिग भनेको 19 वर्ष 18 वर्षको मान्छेमा एउटा त दिमागमा त आउँछ नि, अब लभ पऱ्यो, अब त्यत्रो पढेको मान्छे बुझेको मान्छेले त त्यति कुरा त सेन्स त हुन्छ नि। यहाँ दुईजना मिलोमतोमा गरेको कुराहरू छ नि त सबैजना। एक महिनापछि तपाईँको ल्याब टेस्ट गरेको, यताउता गरेको, यहाँनिर धेरै मान्छेहरू चाहिँ पछाडि लागेको, अब स्टारडमको लागि
यस्तो हो कि पहिला नम्बरमा देख्यो, एक महिनापछिको ल्याब टेस्टको कुरा आयो। हेर्नुहोस् है, तपाईँले त्यो बहिनी जो ना बहिनीले कुनै पनि त्योभन्दा सन्दीपभन्दा अर्कोसँग कुनै सम्बन्ध गरेको रहन्छ भन्ने कुरो यो प्रमाण दिनुहुन्छ। किनभने नि सन्दीप चाहिँ फर्स्ट रहेछ र सन्दीपसँग चाहिँ उसको शारीरिक सम्बन्ध भएको कुराहरूको यसले चाहिँ ल्याब टेस्टले देखायो। त्यसो त्योभन्दा पहिला अरूको थियो भने अरूको देखाउँथ्यो। जुन किसिमको त्यो बालकालाई आज उसको बाबुमा छैन होइन, एउटा बाबुमा छैन भनेको त्यो नानीलाई अर्काले पालेर ल्याएर राखेको नानी छ भनेर सुनेको छ। त्यस कारणले देशको खेलाडी भएको भनेर चाहिँ वाह वाह ताली पिट्ने कुरो पिटेर हिँड्ने हामी जस्तो व्यक्तिहरूले सुहाउँदैनौँ। हामी त इमान्दारको इमान्दार व्यक्ति चाहिन्छ, हामीलाई त इमान्दारको नेता चाहिन्छ, इमान्दारको चाहिँ देशको खेलाडी चाहिन्छ र इमान्दार देशको कलाकार चाहिन्छ। इमान्दारको चाहिँ हाम्रो समाज हुनुपर्छ। आज यो समाजमा चाहिँ गतिविधि र जुन चाहिँ दिदीबहिनी या आफन्त देखेकै अब होइन न राम्रो देखेकै उसलाई चाहिँ च्याट हान्ने मोबाइलमा यसरी होइन हेलो हाई भन्ने के त्यो बहिनीलाई के सन्दीपले खेलाडी त्यो सानो बालक के भनौँ न खेलाउन सम्झेर चाहिँ त्यस्तो काम गर्दै हिँडेको हो?
बालक 19 वर्षको मान्छे त बालक त हुनु नपर्ने हो त नि।
होइन, 19 भने त त्यो न तपाईँले किन थुनेर राखेको त सन्दीपलाई?
होइन, 19 वर्षमा 19 वर्षको मान्छेलाई अब त हाम्रो
होइन, 19 वर्षको नभए जिल्ला काठमाडौँ जिल्ला अदालतले किन चाहिँ यो चाहिँ निर्णय गरेर उसलाई चाहिँ 20 लाख रुपियाँ दाम म धरौटीमा छोड्यो त?
उहाँको त प्रमाण नपुगेको हुनसक्छ नि, त्यहाँनिर त प्रमाण नपुगेको हुनसक्छ, त्यहाँनिर त भित्र चलखेल हुनसक्छ होइन। सन्दिप लामिछाने म त दोषी हो, दोषी होइन, म दोषी होइन भनिरहेको छ त होइन।
चोरले म चोर भन्छ? तपाईँलाई चोरले तपाईँ अहिले भर्खर ऊ त्यो घरमा गएर चाहिँ लाखौँ रुपियाँ सुनहरू चोरेर बाहिर आयो भने उसले ऊ त्यहाँ पुलिसलाई समात्यो भने त्यहाँ कसैले समात्यो मैले होइन भन्छ त चोरले त। के नेपालमा हामीले देखेको छैनौँ? त्यस कारणले यो एउटा सान्दर्भिक भनाइमा पनि कसैले चाहिँ लाटोले पनि बुझ्न सक्छ क्या। कसैले पनि नेपाल देशमा चोरेको व्यक्तिले चाहिँ म चोर हो, मैले चोरी भन्दै आएको त कहीँ पनि हामीले समाजमा देखेको छैनौँ र प्रशासनमा पनि देखेको छैनौँ। र जब चोरिसकेपछि उसले के खान्छ? मिठो मिठो सब्जीहरू, मिठो मिठो भनौँ न अब तरकारीहरू, अब चिकनहरू, अब मटनहरू किनेर ल्याएर घरमा मैले एक दिन एकदम चाहिँ भाषा मैले देख्दाखेरि धादिङमा एउटा चोरले मजासित गाग्रा खर्काराहरू चोरेछ। चोरेपछि पैसा पनि चोरेर लिएर आएछ। अनि चोरिसकेपछि त्यो घरकोमा भएका घिउ पनि ल्याएछ चोरेर। घिउ पनि चोरेर ल्याइसकेपछि कोदाको पिठोमा घिउ उमालेर, घिउमा टक्क उमालेर कोदा पिठो हालेर कोदा पिठोमा ढेरो ओह्रालेर घिउमा ढेरो ओह्रालेर खाइरहेको चोरले देखेको मैले सुनेको बैङ्कमा। भनेपछि तपाईँलाई यो निर्णय भनेपछि हामीले गल्ती गरेको र गल्ती गरेको छु भन्दा चाहिँ कसैले चाहिँ स्वीकार गर्दैन, म चोर हो भन्दैन कसैले भन्दैन। नेपालमा जुन कानुन छ, जुन संविधानले लेखेको छ, जुन उच्च अदालतले भोलि फाइनल गर्दैछ, त्यसको नीति र विधि अनुसारले चाहिँ हुनेछ। त्यस कारणले हामीले भन्न
भनेपछि सन्दीपलाई चाहिँ तपाईँले अहिले तपाईँले जुन भनिरहनु भएको छ तार्किदिनु छ, सन्दीपलाई चाहिँ फाँसी दिनुपर्छ, सन्दीप चाहिँ बलात्कारी नै हो, एउटा सिधा डाइरेक्ट भन्नुपर्छ त सन्दीपले गल्ती गरेकै हुन्, उनलाई चाहिँ अब चौकीमा हाल्नै पर्छ, उसलाई थुन्नै पर्छ भन्न खोज्नु भएको तपाईँले?
होइन, साउदीको कानुन र कतारको कानुन, दुबईको कानुन भए त उहिले सिद्धिसक्ने सन्दीप। अहिले जुन जुन अभियन्ताहरू रोडमा उफ्रेर हिँडेको छ नि, यिनीहरू संविधानको विरोधी हुन्। संविधानमा रहेर संविधानको हक अधिकारलाई चाहिँ उनीहरूले हनन गरेर चाहिँ देशद्रोहीहरू अहिले सडकमा उफ्रिहिँडेका हुन्।
ए भनेपछि तपाईँले त्यो सडकमा उत्रेको व्यक्तिहरू चाहिँ देशद्रोही हुन्, अब यिनीहरूले चाहिँ संविधान विरोध गरे भन्न खोज्नु भएको?
संविधानमा चाहिँ जुन कानुनले बनाएर चाहिँ कानुन अनुसारले चाहिँ अदालतले फैसला गर्ने, अनि त्यो कानुनको विरोध गर्दै हिँड्ने, अनि को भन्छ त यिनीहरू देशद्रोही हिँडेर यिनीहरूले देशलाई चाहिँ समाजलाई चाहिँ भड्काउने कामहरू र
केपीजी तपाईँ एकदम आवेशमा आइरहनु भएको छ, भोलि यो धेरै भिडियोहरू धेरैले हेर्नुहुन्छ होइन, जति पनि त्यहाँनिर सन्दीपको विषयमा सन्दीपका फ्यानहरू छन्, भोलि तपाईँलाई कुट्न पनि सक्छन् यो भिडियो हेरेपछि।
होइन कुट्ने देशको कानुन छैन। यस्तै त भने देश बनाउने हिँड्ने व्यक्तिहरूले भोलि कुट्न सक्छन् र पिट्न सक्छन् भनेको चाहिँ इमान्दार व्यक्तिहरूलाई कुट्न सक्छन् हो, सत्य बोल्नेलाई कुट्न सक्छन्। त्यो कुरालाई असत्य व्यक्तिहरूको समर्थनमा धेरै छन्। हिजोको दिनमा रवि लामिछानेलाई पनि हामीले समर्थन गर्दा या उनको भनाइमा गर्दाखेरि अहिले उहाँ रवि लामिछाने आफै गिरेर तल तल खस्किरहेका छन्। ती व्यक्तिहरू भनौँ ब्याक भइरहेछन्, उनीहरूलाई समर्थन गर्ने व्यक्तिहरू पछि यी व्यक्तिहरूले पछाडि थाहा पाउनेछन्।
ए भनेपछि सन्दिप लामिछाने चाहिँ पुरै पूर्ण गौशाला 26 को चाहिँ पूर्ण दोषी नै सन्दिप लामिछाने हुन्। सन्दीप लामिछाने अदालतले त उहाँ पहिलो जिल्ला अदालतबाट त हारेर उच्च अदालत गएको हो नि त।
अदालतले दिएको छ, उच्च अदालत जिल्ला अदालतले दिएको जुन आधार छ नि, तपाईँलाई म यो भन्दैछु, योभन्दा मुद्दा पनि मैले पनि दुई चारवटा मुद्दाहरू हामीले हेरिसकेको हो। जुन जिल्ला अदालतले प्रमाणित गरेको छ त्यही मुद्दा त्यही आधारमा उच्च अदालतले निर्णय गर्छ।
भनेपछि उच्च अदालतले पनि सिधै त भोलि हुन गइरहेको छ, जसरी उच्च अदालतमा चाहिँ भोलि सन्दिप लामिछानेको केसलाई लिएर चाहिँ बहस हुने भइरहेको छ होइन, पेशीहरू सरिरहेको छ, पेशी अब भोलि हुने भएको छ होइन। तपाईँले यसलाई हेर्दाखेरि चाहिँ सन्दिप लामिछाने फेरि पनि जेल जान्छन् भन्न खोज्नु भएको?
मैले एउटा धादिङको केस होइन, जुन किसिमको सङ्घीय कानुनको विधिमा रहेर सङ्घीय भनौँ सङ्घीयको चाहिँ लोकतान्त्रिक गणतन्त्रमा रहेर मैले बुझेको अनुसारले त्यहाँ भएको निर्णय चाहिँ धादिङमा भएको निर्णय चाहिँ उच्च अदालतमा पनि त्यही निर्णय भएको कुराहरू मैले आफूसँग फाइल छ क्या होइन। त्यस कारणले अहिले जिल्ला अदालत काठमाडौँ जिल्ला अदालतले गरेको निर्णय छ नि, त्यो निर्णय नै त्यसलै सधार बनाएर त्यसमै टेकेर चाहिँ
भने त्यसमा टेकेर चाहिँ अब पहिले प्रमाण पुगेको थिएन होला नि त, सन्दीपको प्रमाण पुगेको थिएन, सन्दीपलाई अब दोषी ठहराइयो होइन। अब अहिले त अब पुग्न नि सक्छ नि त्यहाँनिर त। त्यहाँनिर धेरै अब व्यक्तिहरूको अब त्यो बेलामा डकुमेन्टहरू नपुगेको हुन्छ, मिसिलहरू नपुगेको हुनसक्छ होइन। सन्दीप एक्लैले मात्रै त जबरजस्ती गरेको त अब जबरजस्ती गर्ने भने त तपाईँले जबरजस्ती हेर्नुभयो भने त नगरकोट दिउँसभरि नगरकोटमा घुम्ने आउने अनि गौशालामा आएर त त्यो ठाउँमा आएर बस्ने होइन।
यस गौशाला 26मा तपाईँले गौशाला 26मा फोटो खिचेको नानी, गौशाला 26को नानीसँग फोटो खिचेको सञ्जीव र होइन त्यो नानीले यसरी फोटो खिचेको, दुईजनाले यस्तो गरेर फोटो खिचेको।
उनीहरू त माया प्रेममा नै बस्या हुन सक्छन् नि। यहाँ त अब अहिले के हुन्छ भने कस्तो समय आयो भने आफ्नो श्रीमतीले पनि बलात्कार केस गर्न मिल्ने, हाम्रो त कानुन त्यस्तो छ होइन। आफ्नै श्रीमतीले हिजो पनि हेर्नुभयो, रवि ओटको श्रीमतीले चाहिँ अब के हो भने मेरो श्रीमानले चाहिँ मलाई बलात्कार गर्यो, अब मुख गर्यो भन्न त अहिले त महिलाहरूलाई केस दिएको कारणले गर्दाखेरि त अब यहाँ त धेरै अब यस्तो केसहरू आइरहन्छ नि त।
तपाईँ
अब
होइन केस आउँछ र त्यो केसमा जुन काम गलत गर्नेले त्यो केस अनुसारले उसले भोग्नै पर्छ, गलत गर्नेले भोग्नै पर्छ र निर्दोषले साबित भएपछि त्यो केसमा जाने छैन, ऊ थुनिने छैन। अर्को नम्बरमा गौशाला 26मा उनले जुन गतिविधिहरू भोलिको चाहिँ अब हामीले सोचेको चाहिँ मैले एउटा सिस्टम चाहिँ के सोचिरहेको छु भने सायद त्यो नानीलाई कुनै आशा देखाएको थियो होला होइन,
भनेपछि तपाईँले सन्दीपले चाहिँ प्रलोभन देखाएर चाहिँ अब त्यो नानीलाई चाहिँ अब फलाइ फुकाइ लिएर गएर अब जे गर्नु अब गर्यो भन्ने सोच्नु भएको तपाईँले।
केही आशा, म बिहा गर्छु, तिमी नानी रहेछ, एक्लो नानी रहेछ, म भोलि बिहा गर्छु, हामी दुइटा एउटै हौँ, हामी
अब त्यो बेला त फेरि त्यो नानीले चिच्याउनु पनि सक्थ्यो नि त, चिच्याउन सक्थ्यो।
होइन। तपाईँले अब चिताउने भन्ने कुरै होइन नि, होइन होइन
अब रेप गरेको मान्छे भने यो कोतार्न सक्छ, यतातिर तपाईँको अब झिल्लीहरू च्यातिन सक्छ, त्यहाँनिर हाना हुन सक्छ, त्यहाँनिर अब इन्ट्री चाहिँ गर्ने दुईजना सँगै जाने, एउटै कोठामा जाने
होइन, एउटा नम्बरमा तपाईँले बाटो हिँड्ने कुनै बच्चालाई अपहरण गर्न आउँछ एकजनाले होइन, अपहरण गर्न आयो, आइसकेपछि के हुन्छ भने त्यो बच्चालाई चाहिँ चक्लेट दिएर ओहो कति राम्रो नानी रहेछन्, यिनलाई चक्लेट खानिदिनु पाए, चक्लेट दिएपछि त्यो नानी गुलियो भएपछि गुलियो हुन्छ, गुलियो भएपछि त्यो नानी पछि पछि जान्छ क्या
भनेपछि टुना लगाएको त्यो के मेडिसिन खुवाएर चाहिँ सन्दीपले लिएर गयो भन्न खोज्नु भएको तपाईँले।
होइन। त्यो चक्लेट खाइसकेपछि के हुन्छ, नानी पछि पछि जान्छ, पैसा भएपछि त्यो नानीलाई कहाँ लाने हो?
ए भनेपछि सन्दिप लामिछाने छ, पैसा पनि छ, मान पनि छ, स्टारडम पनि छ, इज्जत पनि छ, नानी चाहिँ पछि लगेर गयो, मौकाको फाइदा चाहिँ सन्दीपले उठायो भन्न खोज्नु भएको तपाईँले।
कुरा त यही त देखिन्छ नि। त्यस कारणले मौकाको फाइदा उठाउनु खोज्यो हो त त्यो बालखासँग, त्यो होइन। हामीले सोचेको अनुसारले चाहिँ सन्दीपले यो नानी पनि गलत छ होइन, सन्दीप पनि गलत हो।
हुन त दुईजनाको मिलोमतो नभइकन त अब दिउँसभरि घुम्न जाँदैनन् होला पक्कै होइन, दिउँसभरि कारमा घुम्ने चाहिँ घुम्ने होइन, मजाले घुम्ने, अनि बेलुका आएर चाहिँ अब होस्टेलमा अबेर भइसक्यो, अब चाहिँ यहीँ बसौँ भनेर अनि होटेलमा बसेर दुईजनाको सहमति अनुसार बसेर अनि त्यसपछि के के गर्नु थियो अब त्यहाँभित्र अब उनीहरूले जान्नुन् होइन, के के गरे गरे अनि त्यसपछि के कुरा मिलेन, त्यसको एक महिनापछि चाहिँ ल सब यसले चाहिँ मलाई चाहिँ यस्तो रेप गर्यो, भोलिपल्ट त्यही दिन पनि भन्न सक्थ्यो त।
होइन, भोलिपल्ट भन्नु भनेपछि अघि नै भनिसकेँ मैले के भन्न खोजेको छु भने
भनेपछि सन्दीपले चाहिँ लडाइ फकाइ चाहिँ म बिहे गर्छु, अब बिहे गर्छु अब भनेपछि लास्टमा ऊ विदेशतिर गयो गेम खेल्नलाई होइन, त्यसपछि ब्लक स्लक गऱ्यो होला, अनि त्यसपछि नानीलाई चाहिँ के भन्छ अब यसले चाहिँ मलाई मिसयुज गरेको रहेछ, अब चाहिँ म भनेर त अब त्यहाँनिर गएको।
युज मात्रै गराएको रहेछ, अब गएर केस गर्छु भनेर चाहिँ उसले केस गरेको रहेछ भने यही हो हामी त्यही
अब प्रमाण त सिधा हेर्दाखेरि त त्यही आयो नि। अब तपाईँले भनेअनुसार चाहिँ अब साउदीको अनुसार त अब साउदी अनुसार होइन त मिलोमतोमा छ नि त यो कुरा नि। अब गर्ने बेला चाहिँ दुईजना चमत्कार भयो होइन, कुरा नमिलेपछि त बलात्कार भयो जस्तो केस आयो नि त नि।
होइन। साउदीमा छैन, साउदीको अनुसारले त्यो केटी, साउदीको अनुसारले त केटीले भनिदिएपछि केटीले एक आवाज र यस्तो गरेको भन्दा साथै साउदीको सरकारले, साउदीको कानुन अनुसारले त केटाले सिधै फाँसी खाइसक्ने हो
ए भनेपछि सन्दीपले उहिले फाँसी खाइसक्ने मान्छे हो साउदीको कानुन अनुसार।
साउदीको कानुन अनुसारले चाहिँ
तर नेपालको कानुन अनुसार चाहिँ सन्दीप चाहिँ दोषी भनेर चाहिँ जिल्ला अदालतले 8 वर्ष कैद र 20 लाख होइन 2 लाख धरोटी दिनु भनेर भन्यो।
20 लाख धरौटी
2 लाख धरोटी, 2 लाख धरोटी भएर जेल बस्नुपर्ने, तर उसले चाहिँ बाहिरै केस लड्छु भनेर चाहिँ 20 लाख रुपियाँ चाहिँ धरोटीमा चाहिँ ऊ बाहिरै बसिरहेको अवस्था छ होइन।
छ।
अब यसले चाहिँ अब के भन्छ भने उहाँको केस त उच्चमा गयो, मैले न्याय पाइनँ भनेर उच्चमा गएको छ।
त्यस
उच्चमा गइरहेको केसलाई हामी यो बोलिरहन त यस्तो भनिरहन आवश्यक छ र?
होइन, उच्चमा गएको केसलाई फेरि सडकमा चाहिँ सन्दिप लामिछाने चाहिँ म गलत हो, यो गलत हो, यसलाई छुटकारा दिनुपर्छ, यहाँबाट निकाल्नुपर्छ। आम जनताहरू चाहिँ अनि किन चाहिँ सडकमा निक्लिनु पर्यो त फेरि? हामीले भन्न हामीले कुनै अर्थ छैन भने न त पनि विभिन्न सामाजिक सञ्जालमा चाहिँ सन्दीपको लामिछानेको विषयमा चाहिँ आन्दोलन किन गरिरहन्छ पर्यो त सरकारले? अनि उच्च अदालतले चाहिँ सिधा निर्णय गर्छ होइन, उसलाई दोषी भए थुन्न अब कारबाही पठाउँछ, दोषी छैन भने छोडिदिन्छ, ग्रिन टिप्स दिन्छ।
हामी अन्त्यमा छौँ। हामी जति पनि सन्दिप लामिछानेको फ्यानहरू पनि हुनुहुन्छ, त्यसपछि आएर सन्दिप लामिछानेलाई अब यो T20को विश्वकप खेल्न नपाउँदाखेरि होइन, अब उसको पनि घर परिवार छ, उसको पनि बुवा आमा छ होइन, सबैजना छन्, उनीहरूको फ्यानहरूलाई, उहाँहरूको व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष मैले भन्न खोजेको चाहिँ अब नेपालमा भएको समाजमा समाज भड्काउने कामहरू कसैले नगरिदिनु होला। सिधा काठमाडौँ जिल्ला के अरे ललितपुर जिल्ला अदालतमा जुन उच्च अदालतमा भएको जुन निर्णयमा चाहिँ तपाईँले सम्पूर्णले यसलाई साथ र सहयोग दिनुपर्छ। किनभने न्यायाधीशहरूलाई तपाईँहरूले दोष लाउन पाउनुहुन्न। न्यायाधीशहरूलाई तपाईँले यस्ता किसिमको चाहिँ गतिविधिहरूमा तपाईँहरूले दोष लगाउनु भयो भने उनीहरूले आउँदो दिनमा कसको न्याय गर्ने? त्यस कारणले सम्पूर्ण सन्दीपका आफ्नो घर परिवारहरूले पनि यो कुरामा चाहिँ एउटा माध्यममा चाहिँ सहभागी क्या गल्तीलाई गल्ती सहीलाई सही भनेर चाहिँ आफ्नो छोरोलाई आफ्नो परिवारलाई दोष लगायो भनेर चाहिँ तपाईँहरू नरिसाउनु होला। त्यो नानीलाई पनि गौशाला 26 नानीलाई पनि तपाईँलाई कुन यो आवश्यक कुन के भनेको छ तपाईँलाई हो, विशेष हामी उहाँ नानीलाई भन्छौँ के भनेर सन्दीपले लगेको थियो त्यो बिना उहाँ तपाईँलाई त्यो कुराहरू पनि फ्याक्समा आउनु पर्यो।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
धन्यवाद।